हर्कवादको विषयमा चाहिँ अध्ययन गर्नुहोस् अनि मात्र टिक्का टिप्पणी गर्नुहोस्। संस्कृति पार्टीले जस्तै दार्चुलामा एउटा पुल बनायो 3 महिनाको अवधिमा, त्यसरी ती अरू 4वटा पार्टीले पनि 4 ठाउँमा आफूले आफ्ना कार्यकर्ताहरू लगाएर, आफ्ना चाहिँ भोलिन्टियरहरू लगाएर अरू कुनै 4वटा चाहिँ पूर्वाधारका कामहरू गर्न सकेको भए आज 5 ठाउँमा नयाँ पूर्वाधारको काम सुरु हुन्थ्यो। अर्थव्यवस्थालाई केही फुलबुट्टा भरेर अगाडि बढाउन खोजिरहेको छ, यो चल्नेवाला छैन। नयाँपन केही छैन सर बजेटमा। बजेट खास उही कपी पेस्ट मात्रै हो, हिजोको कपी पेस्टको रूपमा मात्रै बजेट आएको छ। अमेरिका बसेर दारी पालेर चाहिँ यहाँ हर्कसम्पाङको विरोध गर्दछन्। त्यस्ता दारीवाल बाहुनहरूलाई यो देशको गद्दारको रूपमा हामी चाहिँ घोषणा गर्न चाहन्छौँ।
हामीसँग कुरा गर्नका लागि गोर्खाबाट मनोहर ढकाल सर हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार हजुर।
हजुर नमस्कार।
आज श्रमदान गर्दै हुनुहुन्छ, तपाईँहरूको यो खाली श्रमदान निरन्तर गरिराख्नु भएको छ, यसले के म्यासेज दिन खोज्नुहुँदैछ?
हजुर, यसले चाहिँ हामी आम युवाहरूलाई चाहिँ देशका नागरिक, सचेत नागरिकहरूलाई श्रम गरौँ, उत्पादन गरौँ, रोजगारी सिर्जना गरौँ, स्वरोजगार बनाउँ भन्ने मेसेज दिन लागिरहेका छौँ सर।
तपाईँहरूको यो श्रमदान निरन्तर रहन्छ।
यो त निरन्तर रहन्छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। श्रमदान नै हाम्रो अभियानको, हाम्रो पार्टीको मेरुदण्ड हो सर।
अब स्थानीय चुनाव नजिकिँदैछ, कसरी हेर्दै हुनुहुन्छ र कसरी तपाईँहरूले चाहिँ स्थानीय चुनावलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
यदि स्थानीय चुनाव आम नागरिकहरूले श्रम संस्कृति पार्टीलाई भोट दिई जिताउनु भयो भने श्रमदानको अभियानबाट हामी गाउँ स्तरमा सम्पूर्ण कार्यहरू हामी गर्नेछौँ। आज जो यो रासपाको सरकार छ, यसले स्थानीय तहमा गर्नुपर्ने जो कामहरू छ, पूर्वाधारका कामहरू, उत्पादनका कामहरू, उद्योग धन्दाका कामहरू, त्यो केही पनि अगाडि बढाइरहेको छैन। मात्र एउटा चाहिँ डिजिटल प्लेटफर्म निर्माण गर्ने भनेको छ, एआईबाट चाहिँ सञ्चालन गर्ने भनेको छ, त्यही आधारमा यो पार्टी सञ्चालन चलिरहेको छ। तर हामी नागरिकको आधारभूत आवश्यकताहरू घाँस, बाँस र कपासलाई, खानेकुरा, लाउने कुरा र बस्ने ठाउँलाई कसरी आफ्नो श्रम गरेर, उत्पादन गरेर हामी चाहिँ आत्मनिर्भर बन्न सक्नेछौँ, त्यो अभियानमा चाहिँ हामी प्रेरित गर्नको लागि पनि स्थानीय तहमा श्रम संस्कृति पार्टीले जित्नु आवश्यक छ। यदि श्रम संस्कृति पार्टीले जितेका गाउँपालिकाहरूमा हामी त्यो हिसाबको अभियान सञ्चालन गर्दै देशलाई, गाउँलाई आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ बदल्न हामी लागि पर्नेछौँ।
देशैभरि तपाईँहरूले स्थानीय चुनावमा जित्नुहुन्छ?
जित हार त अब पछिको कुरो भयो, तर देशैभरि हामीले स्थानीय तहमा हाम्रा उम्मेदवारहरू खडा गर्नेछौँ।
देशैभर वडादेखि नगर गाउँपालिका सबैमा।
हजुर, वडा सदस्यदेखि नगरपालिका, प्रदेश सबै ठाउँमा 77 जिल्लामा 753 पालिकाका सम्पूर्ण वडाहरूमा, सम्पूर्ण प्रदेशहरूमा हामी चाहिँ जनप्रतिनिधिहरू खडा गर्नेछौँ। जित र हार भन्ने कुरो त्यो मतदान प्रक्रियाले देखाउने कुरो हो, तर जित हार सँगसँगै जो हाम्रो अभियानले दिन खोजेको सन्देश छ, यो नै हाम्रो जित हो। यो देशको यदि तपाईँ हितमा चाहनुहुन्छ, यो देशलाई आत्मनिर्भर र सबल स्वाधीन अर्थतन्त्र बनाउन चाहनुहुन्छ, यो देशलाई स्वाधीन राष्ट्रियताको निर्माण गर्न चाहनुहुन्छ भने यहाँ श्रमभन्दा बेगर अरू कुनै पनि वस्तुले, कुनै पनि सिद्धान्तले त्यो सम्भव छैन। जो हामीले हर्कवादका सिद्धान्तहरू अगाडि सारेका छौँ, त्यसले मात्र हाम्रो स्थानीय तह मजबुत बन्न सक्दछ। जब स्थानीय तह मजबुत बन्छ, त्यहाँका नागरिकहरू मजबुत हुन्छन्, आत्मनिर्भर हुन्छन्, अनि देश हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ। अनि हामी चाहिँ स्वाधीन, हाम्रो चाहिँ अर्थतन्त्र, स्वाधीन राष्ट्रियता हामी निर्माण गर्न सक्दछौँ।
तपाईँ पार्टीको अगुवा श्रमदाता भइरहँदाखेरि यो चुनावमा तपाईँको भूमिका के रहन्छ?
मेरो भूमिका पहिलो कुरो त यो श्रमदान अभियानलाई गाउँ गाउँ, टोल टोलमा चाहिँ पुर्याएर नागरिकहरूलाई एउटा श्रममा आबद्ध गर्ने, सङ्गठित गर्ने र श्रमबाट नै हामी देशको राजनीतिक अवस्था, आर्थिक अवस्था परिवर्तन गर्न सक्दछौँ भन्ने म्यासेज हामी दिन चाहन्छौँ। र स्थानीय चुनावमा सकभर हाम्रा उम्मेदवारहरूलाई जिताउन हामीले चाहिँ पहल गर्नेछौँ, भूमिका खेल्नेछौँ।
तपाईँ गोर्खा जिल्लाबाट भइरहँदाखेरि गोर्खा जिल्लामा तपाईँको भूमिका के?
गोर्खा जिल्लामा मैले भनिहालेँ त्यही हो, देशभरिको स्थानीय तहमा जे भूमिका छ गोर्खा जिल्लामा पनि त्यही भूमिका हो नि। गोर्खा जिल्लामा हामीले चाहिँ उम्मेदवारहरू जिताउने, त्योभन्दा अगाडि हामीले श्रमदान अभियानहरू सञ्चालन गर्ने, हाम्रा चाहिँ साथीहरू सङ्गठित गर्ने, उम्मेदवारहरू खडा गर्ने, उम्मेदवारहरूलाई चाहिँ त्यहाँ चाहिँ चुनावमा चाहिँ उठ्न चाहिँ प्रेरित गर्ने र चाहिँ उम्मेदवारहरूलाई जिताउन चाहिँ हामीले भूमिका खेल्ने।
हरेकचोटि पार्टीले उम्मेदवारहरू त उठाइरहेकै छन् र जिती पनि राखेको छ, जनताले जिताइ पनि रहेको छ क्या, होइन? तर योचोटिको चुनावमा चाहिँ तपाईँहरूले उठाएका उम्मेदवारले चाहिँ पार्टीलाई जिताउने हो, आफ्नो व्यक्तिलाई, आफ्नो व्यक्तिगत हिसाबलाई चाहिँ जित गराउने हो कि आम जनतालाई चाहिँ जित गराउने?
आम जनताको जित हो, श्रम संस्कृति पार्टीको जित भनेको आम नागरिकको जित हो, आम देशभक्त नागरिकको जित हो। किन नागरिकको जित हो भन्ने कुरा मैले अघि नै पनि भनिसकेँ। हामी हेर्नुहोस् 90% भन्दा बढी आयातमुखी छौँ। इभन हाम्रा भान्साहरूमा हाम्रा खानेकुराहरू आयातित छन्, हामीले लाउने कुराहरू आयातित छन्, हामी बस्ने घरहरू हामीले आयातित वस्तुबाट चाहिँ निर्माण गरिरहेका छौँ। त्यो अर्थव्यवस्थालाई हामी बदल्न चाहन्छौँ। यदि तपाईँ यो देशको अर्थव्यवस्थालाई बदल्न चाहनुहुन्छ भने त्यसको एकमात्र माध्यम भनेको हर्कवाद हो, श्रम संस्कृति पार्टी हो, जसले गाउँमा आफ्नो मौलिक उत्पादन गरेर त्यो उत्पादनमा आधारित उद्योग धन्दा सञ्चालन गर र त्यो उद्योग धन्दाकोबाट उत्पादित वस्तुहरूलाई व्यापारिक बजारीकरण गरेर अर्थतन्त्र बनाऊ भन्ने सोच राख्दछ। त्यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दा योभन्दा अरू कुनै विकल्पले हामी देशलाई चाहिँ आत्मनिर्भर, देशलाई स्वाधीन बनाउन सक्दैनौँ। यसको लागि हामी अगाडि बढिरहेका छौँ।
अहिलेको सरकारको कामलाई कसरी हेरिराख्नु भएको छ?
के काम गरेको मैले त कामै केही देख्दिनँ सर, के काम छ र? यहाँ त केही छैन। सिमानाका कुराहरू तपाईँलाई थाहा छँदैछ। हाम्रो आफ्नै सार्वभौम सत्ता सम्पन्न संसदमा बसेर सरकार प्रमुखले आफैले चाहिँ हामीले विदेशी सिमाना, भारतको सिमाना मिचेका छौँ भन्ने जस्ता देशद्रोही अभिव्यक्ति दिइरहनु भएको छ। जबकि भारतको संसदमा भारतका पार्लियामेन्ट्रीहरूले समेत हामीले नेपालको सिमाना कहीँ मिचेका छैनौँ भनेर उनीहरूले आफैले भनिरहेका छन्। तर हामी यहाँ बसेर केही उल्टो चाहिँ हामी आफैले भारतको सिमाना मिचिरहेका छौँ भन्ने जस्ता देशद्रोही अभिव्यक्ति हामीले दिइरहेका छौँ। विकास निर्माणको कुरा गर्ने हो भने, अर्थतन्त्रका कुरा गर्ने हो भने हिजो देशको अर्थतन्त्र बदल्ने भनेको आर्थिक नीतिले हो, होइन? हिजो जो 35 वर्ष हामीले अवलम्बन गरेको अर्थनीति छ, आज पनि हामीले त्यही अर्थनीति चाहिँ अवलम्बन गरिरहेका छौँ। जुन अर्थनीति असफल भई हिजो 47 सालदेखि 82 सालसम्म आउँदाखेरि त्यो अर्थनीति असफल भएका कारणले जेनजी विद्रोहसम्म हामीले भोग्न बाध्य भयौँ। आज त्यही अर्थनीति बोकेर हामीले के नयाँ चाहिँ कुरा गर्न खोजिरहेका छौँ? केही छैन। यो नीति भनेको मात्र चाहिँ दलाल पुँजीको निर्माण गर्ने, दलालवादको निर्माण गर्ने र विदेशबाट IMF world ब्याङ्कबाट चाहिँ ऋण लिने, ऋणका भरमा चाहिँ विकास गर्ने, ऋणको भरमा ऋणै तिर्ने, विकासभन्दा पनि अझ ऋणको भरमा जो हिजो हामीले लिइरहेका छौँ ऋण, त्यही ऋण तिर्ने। थाहा छ तपाईँको हाम्रो बजेटको 20% खर्च हामीले वित्तीय व्यवस्थापनमा चाहिँ खर्च गर्नेछौँ। जब यो सरकारले अहिले 21 खरबको बजेट लिइरहेको छ, त्यो 21 खरबको बजेटमा हाम्रो करिब तपाईँको चाहिँ 20% बजेट त ती हामीले चाहिँ ऋण र सावा भुक्तान गर्ने हामीले चाहिँ व्यतीत गर्दछौँ। बाँकी रह्यो 20% बजेट। 20% बजेट भनेको कति हुन्छ भन्नुहोस् त? त्यो बजेटले कति निर्माण कार्य हामीले विकास निर्माणका कार्य गर्न सक्छौँ? त्यसले गर्दा अर्थनीति कुनै परिवर्तन छैन। सम्पूर्ण आम नागरिकहरू यो कुरामा भ्रम नपर्नुहोस्। यहाँ कुनै विदेशका युनिभर्सिटीमा पढेर PhD गरेका अर्थमन्त्री आउँदैमा यो अर्थव्यवस्था कायपलट हुन्छ भन्ने सोच नराख्नुहोला। जबसम्म हामीले हाम्रा उत्पादन हाम्रा देशमा हाम्रा गाउँमा उत्पादन हुने वस्तुहरूलाई उत्पादन गरी औद्योगिकरणको बाटोमा जान सक्दैनौँ, तबसम्म हामीले केही यहाँ विकासको अथवा हामीले हाम्रो व्यवस्थालाई परिवर्तन गर्न सक्ने छैनौँ। यो अर्थव्यवस्था हिजो 35 वर्षमा जे जस्तो अवस्थामा चलिरहेको थियो त्यही अर्थव्यवस्थालाई केही फुलबुट्टा भरेर अगाडि बढाउन खोजिरहेको छ। यो चल्नेवाला छैन। अर्थव्यवस्थाको कुरो यस्तो छ। जब शिक्षा नीतिको कुरा गर्ने हो भने के छ भन्नुहोस् त? यहाँ वर्गीय शिक्षामा विभेद छ। एउटा धनी पढ्ने स्कुल छ, शिक्षा छ भने एउटा गरिब किसान मजदुरका बच्चा बच्ची पढ्ने स्कुल छ। धनी पढ्ने स्कुल बुढा नीलकण्ठका एलिटहरूको स्कुलहरूमा सरकारले करोडौँ बजेट विनियोजन गरेको छ, तर दूर दराज हाम्रो गाउँका स्कुलहरूमा सरकारले बजेट एकदमै न्यून नगण्य बजेट चाहिँ पुगेको छ, जहाँसम्म मलाई लाग्दछ हाम्रा विद्यालयहरूमा त त्यो बजेट नै पुगेको छैन होला जस्तो लाग्दछ। त्यसले गर्दा एउटा एलिट वर्गहरूलाई पोस्ने हिसाबको शिक्षा नीति यसले ल्याइरहेको छ, शिक्षामा कर थुपरिरहेको छ, शिक्षा केही छैन। हामी चाहन्छौँ शिक्षालाई चाहिँ एउटा सिपसँग जोड्नु पर्यो, शिक्षालाई आविष्कारसँग, निर्माणसँग र उत्पादनसँग जोड्नु पर्यो। जुन शिक्षा उत्पादन, निर्माण र आविष्कारसँग जोडिँदैन त्यो शिक्षा शिक्षा होइन भन्ने मान्यता हामी राख्दछौँ। त्यसले गर्दा हामी भोलि सरकारमा गयौँ भने शिक्षामा हामी आमूल परिवर्तन गर्नेछौँ। 3 दिन हामी थ्योरिटिकल क्लासहरू दिनेछौँ भने 4 दिन हामी प्र्याक्टिकल क्लासहरू दिनेछौँ। ती प्र्याक्टिकल र थ्योरी क्लासहरू हाम्रो चाहिँ शिक्षा उत्पादनमा आधारित हुनेछ, हाम्रो शिक्षा निर्माणमा आधारित हुनेछ, हाम्रो शिक्षा आविष्कारमा आधारित हुनेछ। अहिले के छ? केही पनि छैन। तपाईँको स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने खासै केही छैन। स्वास्थ्य क्षेत्रमा पनि धनी र गरिबको वर्गीय विभेदमा आधारित स्वास्थ्य व्यवस्था छ। अहिले पनि हामी सामाजिक सञ्जालहरूमा भिडियोहरू प्रशस्त देखिरहेका छौँ। वीर हस्पिटलमा चाहिँ घन्टौँ बिहान 4 बजीदेखि त्यहाँ चाहिँ गएर लाइन नलागिकन टिकट पाउने अवस्था छैन। एउटा अपरेसन गर्न पर्यो भने अहिले पनि महिनौ 3 महिना 6 महिना कुर्नुपर्ने अवस्था छ। सम्पूर्ण चाहिँ सरकारी अस्पतालको हालत त्यस्तै छ। अझ दूर दराजमा रहेका स्वास्थ्य चौकीहरूको हालत त सिटामलसम्म त्यहाँ हामीले पाइरहेका छैनौँ। तर सरकार यो स्वास्थ्य स्थितिलाई, यो स्वास्थ्य नीतिलाई जो हिजो हामीले 47-48 सालदेखि बोक्दै आएका छौँ, त्यही स्वास्थ्य नीतिलाई निरन्तरता दिइरहेको छ। त्यसले गर्दा स्वास्थ्य नीतिमा पनि यो सरकारको खासै मौलिक भिन्नता केही छैन। उद्योग नीतिका कुरा गर्ने हो भने उद्योग नीतिमा त के छ, सरकारले उत्पादन गरी नै छैन। यो सरकार त निर्यातमा मात्रै आधारित छ। निर्यात पनि श्रम निर्यात, यहाँ वस्तु निर्यात होइन, यहाँ युवा युवती जनशक्ति निर्यातका कुराहरू हुन छन्। जबसम्म हामी यो दलाल पुँजीवादको अन्त गर्न सक्दैनौँ तबसम्म हाम्रो नियति भनेको जनशक्ति निर्यात नै हो। त्यही आधारमा चाहिँ हामी बाँचिरहेका छौँ। त्यसले गर्दा खासै यो सरकारले सन्तोषजनक कार्य केही गर्न सकिरहेको छैन।
अहिलेको अर्थनीतिलाई तपाईँले कसरी निहाल्नु भएको छ?
मैले भनिहालेँ सर, यो अर्थनीति हिजैको जो 47 सालदेखि डाक्टर रामशरण महतले इम्प्लिमेन्टेसन गर्नुभएको खुला बजार र नवउदारवादको अर्थनीति हो। त्यही अर्थनीतिलाई केही फुलबुट्टा भरेर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको। यसमा खासै कुनै भिन्नता छैन। यहाँ युवाहरूलाई रोजगारी दिने कुरो छैन, यहाँ युवाहरूलाई उत्पादनमा लगाउने कुरो छैन, यहाँ युवाहरूलाई उत्पादन गराई त्यो उत्पादनमा आधारित उद्योगहरू स्थापना गर्ने कुरो छैन। जबसम्म यो पुँजीवादी व्यवस्था, यो पुँजीवाद जो दलाल पुँजीवाद निर्माण गर्ने अर्थव्यवस्थालाई हामी परिवर्तन गर्न सक्दैनौँ, यी कुराहरू भइ नै रहन्छन्। त्यसले गर्दा खासै नयाँपन केही पनि छैन सर।
अर्थमन्त्रीले जुन अर्थ बजेटमा उहाँको त्यो त्रुटिहरू जुन चाहिँ तपाईँको अध्यक्षले अस्ति देखाउनु भयो, त्यो स्वीकार्नु पनि भयो। अर्थमन्त्रीले जुन गरेको यो त्रुटिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही त, श्रद्धेय हाम्रा अध्यक्ष हर्क सम्पाङज्यू जो हर्कवादको प्रतिपादनमा अगाडि बढिरहनु भएको छ, उहाँ कति अध्ययनशील हुनुहुन्छ भन्ने कुरा आम नागरिकले, युवाहरूले मनन गर्नुपर्ने छ। हेर्नुहोस्, बिना अध्ययन बजेटमा भएका साधारण त्रुटिहरू, बजेटमा भएका ती साधारण त होइन, ती जटिल त्रुटिहरू जो चाहिँ तथ्याङ्कका त्रुटिहरू छन्, ती त्रुटिहरू कसैले फेला पार्न सक्दैनन्। स्वयं निर्माता स्वर्णिम वाग्लेलाई समेत त्यो कुरो थाहा थिएन। त्यसरी अध्ययनशील हाम्रो श्रद्धेय अध्यक्षलाई विभिन्न चाहिँ नामाकरणले उहाँहरूलाई पुकार गरिन्छ। यी आम युवाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एउटा भ्रमको पछि नलाग्नुहोस्, यथार्थको पछि लाग्नुहोस्, सत्यको पछि लाग्नुहोस्। उहाँ जस्तो अध्ययनशील व्यक्ति आज नेपालमा कोही छैन। त्यही अध्ययनशीलताले गर्दा बजेटमा भएका तथ्याङ्कका त्रुटिहरूलाई उहाँले औँल्याइदिनु भयो र त्यो त्रुटि संसदको रोस्टरमा उभिएर हालका अर्थमन्त्री स्वर्णिम वाग्लेले स्वीकार गर्नुभयो। यदि अर्थ मन्त्रालय, अर्थमन्त्री र अर्थ मन्त्रालयका कर्मचारी बजेटमा जोड घटाउ समेत गर्न जान्दैनन् भने यिनीहरूले पोलिसी नीति अर्थनीतिमा के कस्ता चाहिँ सुधारहरू गर्न सक्छन्, के कस्ता छलाङहरू मार्न सक्छन्, त्यो हामीले सहजै अनुमान गर्न सक्दछौँ। त्यसले गर्दा यिनीहरूमा कुनै भिजन नै छैन। यहाँ बजेट हेर्नुहोस्, सङ्घीय सरकारको बजेट 1000 रुपियाँ चाहिँ छुट्याइएको छ।
के हो यो स्थानीय तहलाई अपमान गरेको? के हो यो सङ्घीय प्रदेशलाई चाहिँ प्रदेशलाई चाहिँ अपमान गरेको, प्रदेश सरकारलाई अपमान गरेको? 1000 रुपियाँ एउटा त्यहाँमाथि पनि सीमा नेपाल चाइना बोर्डर सीमाङ्कनको लागि 1000 रुपियाँ चाहिँ सङ्घीय सरकारले बजेट छुट्याउनु भनेको के हो? यो सरासर यो स्थानीय तहलाई चाहिँ अपमान गर्न खोजेको हो। किनभने यो 1-2 हजार 2-4 लाख रुपियाँ त स्थानीय तहले गर्ने कुरा हो नि त, स्थानीय तहले ती कामहरू गर्न सक्छ नि त। त्यसले गर्दा यहाँ कुनै हिसाबको चाहिँ नयाँपन केही छैन सर बजेटमा। बजेट खास उही कपी पेस्ट मात्रै हो, हिजोको कपी पेस्टको रूपमा मात्रै बजेट आएको छ।
तर धेरैले भन्छ हर्क साम्पाङ पढेको छैन, ढुङ्गा बोक्नु जानेको छ, श्रमदान गर्नु जानेको छ, बाँकी केही जानेको छैन भन्छन्। तर ती त्यसो भनिरहँदाखेरि संसदमा जुन किसिमको त्रुटिहरू भइराखेको छ ती त्यस्तो व्यक्तिहरूलाई के भन्नु चाहनुहुन्छ जसले चाहिँ हर्क साम्पाङले केही जानेको छैन, पढेको छैन, त्यही ढुङ्गै बोक्नु मात्रै जानेको छ भन्नेहरूलाई?
तिनीहरूले हर्क साम्पाङको जीवनीको विषयमा राम्रोसँग अध्ययन गरून्। धरान नगरपालिकामा उहाँ रहँदाखेरि उहाँले के कस्ता कार्य गर्नुभयो त्यसलाई राम्रोसित अध्ययन गरून्। हिजो धरान नगरपालिका हुँदै गर्दा, नगरपालिकाको मेयर हुँदै गर्दा त्योभन्दा अगाडि उहाँले गरेका सङ्घर्षका जीवनहरू एक्लै चाहिँ धरानका सडकहरूमा माइक र स्पिकर लिएर चाहिँ जनतालाई सचेत बनाउँदै हिँड्नुभएका चाहिँ ती उहाँका चाहिँ तमाम इतिहासहरू ती व्यक्तिहरूले अध्ययन गर्ने गरून्। यदि उहाँ अध्ययनशील नभएको भए आज त्यत्रा चाहिँ करोडौँ रुपियाँ बजेटहरूको चाहिँ हरिसाब नमिलेर एउटा चाहिँ बजेट उनीहरूले चाहिँ नीतिगत रूपमा भ्रष्टाचार गर्न सक्ने अवस्थामा पुग्दथ्यो। त्यसले गर्दा आम युवाहरूलाई हर्कवाद, हर्क साम्पाङको विषयमा जीवनीहरू अध्ययन गर्नुहोस्, हर्कवादको विषयमा चाहिँ अध्ययन गर्नुहोस्, अनि मात्र टिक्का टिप्पणी गर्नुहोस्। कुनै एउटा मिडियामा आएको भरमा, एउटा चाहिँ भ्रमपूर्ण भिडियोहरूको भरमा, भ्रमपूर्ण चाहिँ कुनै लेखहरूको भरमा हर्क साम्पाङलाई टिप्पणी नगर्नुहोस्। हर्क साम्पाङ एउटा शिक्षा हो, हर्क साम्पाङ एउटा शिक्षा हो। तपाईँले हर्क साम्पाङलाई पढ्न सक्नुभयो भने त्यहाँभित्र सारा नेपाल तपाईँले देख्न सक्नुहुनेछ। त्यसले गर्दा आम युवाहरूलाई हर्क साम्पाङलाई पढ्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरैले क्युआर पार्टी भने, यस विषयमा के भन्नुहुन्छ?
यो त हेर्नुहोस्, अब त्यो गर्नेले जे पनि भन्छन्, के अरू अन्य पार्टीहरूले चन्दा उठाउँदैनन्? उठाउँछन् नि। यहाँ क्युआरका कुरा छन् खुल्लम खुल्ला। यहाँ चाहिँ अहिले नयाँ बन्ने सरकारले इबीमा त्यत्रो चाहिँ भ्रष्टाचार 2 अरबभन्दा बढी चाहिँ भ्रष्टाचारका कुराहरू आइरहेका छन्। यहाँ करका दायराहरू दर रेटहरू हेरफेर गर्दाखेरि कति अरबौँका चलखेलका कुराहरू छन्। ती कुराहरूमा नागरिकहरूको सरोकार छैन। एउटा क्युआर उठायो, क्युआर त सारा पार्टी राजसभाले के क्युआर उठाएको छैन? अहिले उसले महाधिवेशनमा मात्रै करोडौँ 4-5 करोड 6-7 करोड रुपियाँ चाहिँ खर्च गर्दैछ। त्यो पैसा कहाँबाट आउँछ? सबै त्यही क्युआरबाट चन्दा सङ्कलन गरेर गर्ने कुरा होइन। एउटा नेपालमा चाहिँ बसेर नेपालको चाहिँ सरकारी भत्ता खाएर अमेरिका बसेर दारी पालेर कुनै एउटा उपाध्याय थरको व्यक्तिले हर्क साम्पाङको विषयमा भ्रम फैलाउँदैमा तपाईँहरू त्यसको पछि नलाग्नुहोला। सहयोग चन्दा सबै ठाउँबाट आउँछ। त्यसलाई हामीले पारदर्शी ढङ्गबाट हामीले चाहिँ प्रोजेक्ट सकिएपछि प्रस्तुत गरिरहेका छौँ। जो व्यक्तिहरूले चन्दा दिइरहनु भएको छ, क्युआरमा पैसा पठाइरहनु भएको छ, उहाँहरूलाई त्यो विषयमा पूर्ण विश्वास भएर नै पठाइरहनु भएको छ। उहाँहरूलाई त्यो प्रति कुनै शङ्का छैन। जसले 1 रुपियाँ श्रम गरेको, 1 रुपियाँ श्रम सहयोग गरेको छैन, एउटा थोपा पसिना चाहिँ श्रमदानमा चाहिँ खर्च गरेको छैन, ती व्यक्तिहरू नेपालको चाहिँ शासनको, नेपाल कर्मचारीको चाहिँ पेन्सन खाएर अमेरिका बसेर दारी पालेर चाहिँ यहाँ हर्क साम्पाङको विरोध गर्दछन्। त्यस्ता दारीवाल बाहुनहरूलाई यो देशको गद्दारको रूपमा हामी चाहिँ घोषणा गर्न चाहन्छौँ।
अब दार्चुलामा पुल बनिसक्दैछ।
बनिसक्यो नि दार्चुलामा पुल त तपाईँको अब 2 हप्ता, अब 2-4 1 10-12 दिनमा चाहिँ हाम्रो अध्यक्षज्यू गएर उद्घाटन गर्दै हुनुहुन्छ। त्यसरी नै अब हामी अर्को नयाँ प्रोजेक्ट सञ्चालन गर्नेमा गइरहेका छौँ। म के भन्न चाहन्छु भने अहिले नेपालमा देखिएका ठुला पार्टीहरू, ती पार्टीहरूले Rasapa, Congress, UML, Nepali communist party, Raprapa 5वटा चाहिँ ठुला पार्टीहरू छन्। ती पार्टीहरूले हर श्रम संस्कृति पार्टीले जस्तै दार्चुलामा एउटा पुल बनायो 3 महिनाको अवधिमा, त्यसरी ती अरू 4वटा पार्टीले पनि 4 ठाउँमा आफूले आफ्ना कार्यकर्ताहरू लगाएर आफ्ना चाहिँ भोलिन्टियरहरू लगाएर अरू कुनै चारवटा चाहिँ पूर्वाधारका कामहरू गर्न सकेको भए आज 5 ठाउँमा नयाँ पूर्वाधारको काम सुरु हुन्थ्यो। किन गर्दैनन्? किन कुरा मात्रै काटिरहन्छन्? किन भन्दा उनीहरू दलाल पुँजीवादमा विश्वास गर्दछन्। दलाली गरेर गफ गरेर गफ चुटेर खान पल्केकाहरू पसिना बगाएर भमको खेती गरिरहेका छन्। पसिना बगाउनेहरूलाई भमको खेती गरिरहेका छन्। त्यसले गर्दा म सम्पूर्ण पार्टीहरूलाई तपाईँहरू पनि हर्क साम्पाङको जो पूर्वाधार नीति छ त्यो नीतिमा चाहिँ त्यो नीति अनुसरण गर्दै आफ्नो पार्टीले ठिक छ, तपाईँ आफ्नै पार्टी कुन ठाउँमा हो त्यो ठाउँमा काम गर्नुहोस्, जनतालाई देखाउनुहोस्। त्यसरी सबैले गर्ने हो भने देश बन्नलाई धेरै समय लाग्नेवाला छैन। अर्को कुरो काटेर बसेर केही हुनेवाला छैन।
अन्त्यमा सारा नेपालीलाई स्थानीय चुनाव र तपाईँले दिनैपर्ने म्यासेज त्यस्तो केही छ?
यदि तपाईँहरू स्वरोजगार हुन चाहनुहुन्छ, यी देशभित्रै रोजगारी सिर्जना होस्, रोजगारी पाऊँ भन्ने चाहनुहुन्छ, यदि देशलाई स्वाधीन राष्ट्रियता, स्वाधीन अर्थतन्त्रको निर्माण गर्न चाहनुहुन्छ, हामी छिमेकीसँग आँखामा आँखा जुदाएर हाम्रा सरकारहरू वार्ताको टेबलमा बस्न सक्ने हिम्मत राखुन् भन्ने चाहनुहुन्छ भने तपाईँहरू आउँदो स्थानीय चुनावमा हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको अन्जुलीमा लिएको माटो चिन्हमा मतदान गरी सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिहरूलाई विजय गराइदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गर्दछु र अपिल समेत गर्दछु। हस्त, जय माटो।